दर्शक, यतिखेर हामी नेपाली कङ्ग्रेसको राष्ट्रिय जागरण अभियान एक महिना कहाँ पुग्यो? काङ्ग्रेस कहाँ चुक्यो? काङ्ग्रेसमा गुटको अन्त्य भयो कि भएन? गुटको अन्त्य गर्नको लागि यो अभियान कतिको सार्थक र परिणाममुखी भयो त? नेताहरूले आरोप प्रत्यारोप गरिरहेका छन् र शीर्ष नेताहरूको बीचमा मनमुटाव छ काङ्ग्रेस पार्टीभित्र। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता मिन विश्वकर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिनजी, एक महिना काङ्ग्रेसको जागरण अभियान, हात्ती आयो हात्ती आयो फुस्सा भयो, केही पनि उपलब्धि भएन, किन भन्नु त?
हस्, धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
होइन, हात्ती आयो हात्ती आयो फुस्सा चाहिँ ऋषिजीले भने हो, तर स्वयं नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिदेखि वडा तहसम्म आम नेपाली कङ्ग्रेसका पार्टी सदस्य साथीहरू, नेताहरू र काङ्ग्रेसलाई माया गर्ने शुभचिन्तक मतदाताहरू चाहिँ यसलाई एक महिने पर्वको रूपमा, उत्साहको रूपमा उहाँहरूले यसलाई लिनुभयो र गाउँ घर टोल टोलमा काङ्ग्रेसको चार तारे झन्डा बोकेर, काङ्ग्रेसको विधान हातमा बोकेर, महासमितिको निर्णय बोकेर र यो सरकारले गरेका गलत कामहरू अथवा करतुतहरूलाई सार्वजनिक स्तरमा भण्डाफोर गर्दै काङ्ग्रेसका साथीहरू हिँड्नुभयो।
कसरी भण्डाफोर गर्नुभयो तपाईँहरूले? तपाईँहरू भित्रै भण्डाफोर भयो नेताहरूको।
होइन,
शेरबहादुर देउवाको भण्डाफोर गर्नु भएको छ शेखर कोइरालाले,
सुन्नु न, स्वाभाविक हिसाबले पौडी खेल्न गएको मान्छे अलिकति भिज्छ, हिलो सफा गर्न गएको मान्छेको घुँडा घुँडासम्म कम्मर कम्मरसम्म हिलो लाग्छ, तर हिलो सफा गर्न गएको मान्छेलाई हिलो लाग्यो भनेर यही चाहिँ फोहोरी भन्नु हुँदैन।
तर काङ्ग्रेस सभापतिले काङ्ग्रेस बिगार्यो भनेर धेरैले भनेका छन्।
अहिले सुन्नु, होइन, त्यो होइन, मलाई के हो भने नि, अहिलेको जनजागरण अभियानमा मूलत नेपाली कङ्ग्रेसको नीति, नेपाली कङ्ग्रेसको सिद्धान्त, नेपाली कङ्ग्रेसको विधान, नेपाली कङ्ग्रेसको महासमितिको बैठकको निर्णय, मुलुकको आवश्यकता, सरकारले गरेका गलत क्रियाकलापहरूका विषयमा जनतासँग बसेर तपाईँले भने जस्तै जनता जान्न चाहन्छन् भने जस्तै गरेर हामीले पनि जनतालाई के जान्न चाहन्छन् त उनीहरू भन्दा अहिले सरकार कसरी चल्दैछ, काङ्ग्रेस के गर्दैछ, काङ्ग्रेसले कसरी जानुपर्छ भनेर जनतासँग अन्तरङ्ग वार्तालाप गर्ने कार्यक्रम हो।
काङ्ग्रेस पार्टीभित्र बहस सुरु भइसक्यो। मिनजी, होइन वार्ता गर्नुभयो तर परिणाम के पाउनुभयो बताउनुहोस् आज नेपाली जनतालाई।
सुन्नु सुन्नु, र यहाँले भनेकै जस्तो, यहाँले सुन्नु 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 म भन्दैछु। त्यसैले यहाँले भनेकै जस्तो, ऋषिजीले भनेकै जस्तो के हो भने त्यसो गर्दै गर्दा काङ्ग्रेसभित्रका केही तुष्टिहरू, केही गुनासाहरू, केही आक्रोशहरू अथवा केही मनमुटावका कुराहरू पनि चाहेर या नचाहेर कोही नेताहरूले कतै कतै सुन्नु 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 होइन, मैले भने त्यसलाई मैले विरोध भन्दिनँ, सुन्नु न, त्यसलाई होइन न, त्यसलाई एकछिन ऋषिजी मैले बुझेँ, मैले सुन्नु न, मैले भन्न खोजेको तपाईँ ऋषिजीले कार्यक्रम चलाउँदै गर्दा ऋषिजी तपाईँको कार्यक्रम चलाउने यो तरिका अलिकति मन परेन भनेको ऋषिजीको विरोध होइन कि, त्यो ऋषिजीको कार्यक्रम सञ्चालन गर्ने तरिका मेरो जस्तो भएन भने हो नि त।
विरोध गरेका छन् काङ्ग्रेसकै शीर्ष नेताहरूले भनेका छन्, रामचन्द्र पौडेलले भन्नुभएको छ। किन विरोध नभन्ने? पार्टी सभापतिको विरोध गर्ने, आलोचना गर्ने, त्यसो भए काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आलोचना गर्नु जायज छ।
हो, एकैछिन हो, होइन, जायज होइन आलोचना त होइन न, प्रजातन्त्रमा आलोचना सबैको गर्न पाइन्छ, सबैको, राष्ट्र प्रमुखको, पार्टी प्रमुखको, सबैको गर्न पाइन्छ।
क्लियर कट बताउनुहोस् नेपाली जनतालाई। अब
मात्रै कुरा के हो भने कहाँ गर्ने भन्ने कुरा हो, कहाँ गर्ने आलोचना भन्दा अहिले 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 हामी नेपाली कङ्ग्रेसको पार्टी शुद्धिकरण र सुदृढीकरण गर्दै सरकारका गलत क्रियाकलापहरूलाई जनसमक्ष सुसूचित गर्न हिँडेको हुनाले यति बेला नेपाली कङ्ग्रेसका कमजोरीहरूलाई सार्वजनिक स्थलमा भन्नु चाहिँ अनुशासनहीन काम हो।
कार्यकर्ताको बीचमा गरेका छन् नेताहरूले। त्यसो भए शेखर कोइरालाले, रामचन्द्र पौडेलले, प्रकाशमान सिंहले अनुशासनहीन काम गरे गरेनन्?
सुन्नु सुन्नु सुन्नु, होइन, मलाई सुन्नु सुन्नु, अहिले एकछिन आज हामी ऋषिजी सिधा सिधी सिधा सिधी म ऋषिजी म तपाईँलाई भन्दैछु, सिधै भन्न आयो।
तपाईँ भन्नुहोस्, आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। मिन विश्वकर्माजी,
कुरा के हो भने आज 77 जिल्लामा 77 राष्ट्रिय नेताहरूले सम्बोधन गर्दै हुनुहुन्छ, त्यस सुन्नु सुन्नु गर्दै हुनुहुन्छ, म भन्दैछु गरिरहनु भएको छ।
गरिसक्नुभयो नेताहरूले सम्बोधन?
त्यस कारण 77 नेताले कहाँ कहाँ के के भन्नुभयो, ठिक भन्नुभयो, बेठिक भन्नुभयो भनेर उहाँहरूको परीक्षा लिनका लागि आजको कार्यक्रम गरिएको होइन।
होइन, तर नेताहरूले आलोचना गरे सभापतिको भनेर मैले तपाईँलाई तर्क दिइरहेको छु, प्रमाण दिइरहेको छु।
तथापि सुन्नु सुन्नु होइन न, मैले भने जायज आलोचना छ भने सभापतिका क्रियाकलापको बारेमा प्रश्न उठाउनु भएको भए त्यो स्थान सार्वजनिक आमसभा हो कि होइन, एक। दोस्रो कुरा, उहाँहरूले भन्ने कुरा सार्वजनिक मन्तव्यमा भन्ने हो कि पार्टीको बैठकमा भन्ने हो कि अन्तर्क्रियामा भन्ने हो कि कहाँ भन्ने भन्ने कुराको पार्टीको विधान छ, अनुशासन समिति छ, अनुशासनका केही मापदण्डहरू आचार संहिता छन्, त्यस अनुसार सम्बन्धित निकायले हेर्ला, बुझ्ला, जाँच्ला। तर जहाँसम्म छ जागरण अभियान ठिक भयो कि बेठिक भयो भन्दा ठिक भयो भन्छु म। यो उपलब्धिमूलक भयो कि भएन भन्दा राम्ररी उपलब्धिमूलक भयो
उपलब्धिमूलक होइन, उपलब्धि शून्य भयो।
होइन, त्यो त पटक्कै होइन।
मिनजी,
अहिले एकछिनको एकैछिन सुन्नु, होइन होइन होइन, कमी मैले भने त, मैले भनिराखेको छु, जे ढङ्गले हामी जानु पर्थ्यो त्यो ढङ्गमा काहीँ केही कमी कमजोरी भएको हुनसक्छ।
तपाईँ स्पष्ट रूपमा भन्नुहोस् न जनतालाई, कमी कमजोरी भयो हाम्रो,
100% त संसारमा केही चिज पनि हुँदैन।
त्यसमा तपाईँहरू सफल हुनु भएन राष्ट्रिय जागरण अभियानबाट।
होइन होइन होइन, त्यसमा त म है पटक्कै होइन।
काङ्ग्रेसलाई अक्सिजन मिलेन, सञ्जीवनी बुटी मिलेन,
अहिले हामी सञ्जीवनी बुटी लिनका लागि चाहिँ सुमेरु पर्वतमा गएको पनि होइन। एक यो पनि बुझ्नु जरुरी छ, जनताले यसरी जान्दछन् होइन। काङ्ग्रेस बलियो हुँदाहुँदै पनि, काङ्ग्रेसका पक्षमा जनता हुँदाहुँदै पनि, काङ्ग्रेसले केही राष्ट्रिय मुद्दाहरूलाई जनताका बीचमा बुझाउन नसकेका कारणले, काङ्ग्रेसले केही राजनीतिक दलसँग समीकरण गर्नका लागि ढिलासुस्ती भएका कारणले, केही राष्ट्रिय राजनीतिमा समीकरणको तालमेल मिलाउन नसकेका कारणले काङ्ग्रेस जनताको मत प्राप्त हुँदाहुँदै पनि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभामा वाञ्छित सिट प्राप्त गर्न सकेन। यही नै हो परिणाम। त यो परिणामको कारण के हो भनेर हामीलाई थाहा छ। त्यो कारण हामीले जनताका बिचमा भन्यौँ। त जनताले कहीँ कहीँ त फेरि त झन्डै झन्डै 60वटा सिट त
तर जनताले तपाईँहरूलाई जसरी चुनावमा हराए तपाईँहरूको सर्वनाक हार भयो यसपटकको निर्वाचनमा।
होइन होइन, सुन्नु न, म भन्दैछु, होइन होइन, एकछिन सुन्नु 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 न, होइन होइन, म तपाईँ होइन होइन, यो त एकैछिन, म तपाईँलाई एकदम साधारण उदाहरण दिन्छु।
जनताले भनेका छन्। अब तपाईँले 7वटै प्रदेशको सरकार कसको छ आज मलाई बताउनुहोस्, केन्द्रीय सरकार कसको छ, स्थानीय तहमा सरकार कसको छ? मिनजी,
रियल म्याड्रिड र आर्सेनलको गेम हुँदै गर्दा, फुटबल टुर्नामेन्ट हुँदै गर्दा तिनीहरूले गोल हान्नेकै भरमा उनीहरूको खेलको डिग्री घट्दैन। सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, अहिले पनि फ्रान्सको कुरा गरौँ न, फ्रान्सले वर्ल्ड कप त यसपालि लगेन नि, तर पनि ऊ फुटबलको चरणमा माथि नै हुन्छ। यसको अर्थ के भने अहिले नेपाली कङ्ग्रेसको पार्टीको भोटको पोजिसन हेर्नुहुन्छ भने सन्तोषजनक हामी 35%।
होइन भोटको कुरा नगर्नुहोस् है, सिटको कुरा गर्नुहोस्।
सुन्नु, भोटको त हो त, होइन, सुन, सिट म भन्दैछु, सुन्नु सुन्नु, पार्टीमा भोट छ, होइन पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन, पटक्कै छैन।
पार्लियामेन्ट सिस्टममा प्रतिनिधि सभामा तपाईँहरूको हालत के छ आज? कन्त बिजोग छ काङ्ग्रेसको अवस्था। अपोजिसनको कुरा गर्दाखेरि मिनजी कतिजना छ तपाईँहरूसँग प्रतिनिधि सभामा?
म किन ए सुन्नु न, एकैछिन, होइन, त्यहाँको एकछिन ऋषिजीलाई भनौँ, त्यहाँको सिट गनेर हुँदो रहेन रहेछ।
कम्युनिस्टहरूको कति छ?
म तपाईँलाई भन्दैछु, डेमोक्रेसीमा प्रजातन्त्र, एकछिन बुझेँ म तपाईँलाई भन्दैछु, म त्यो सिट गनेर चाहिँ काङ्ग्रेसप्रति आशा र निराशा प्रस्तुत गर्न चाहदिनँ।
174 छ कम्युनिस्टसँग। तपाईँहरूसँग कति सिट छ मलाई बताउनुहोस् न आज तपाईँ। होइन, पार्लियामेन्ट सिस्टममा त सबभन्दा ठुलो कुरा सिट हो, टाउको गर्ने हो।
एकछिन सुन्नु न त, म भन्दैछु नि त, अनि भोट चाहिँ नगर्ने त, भोट प्राप्त भोट नगर्ने त, एकैछिन एकैछिन एकैछिन, होइन, सरकार बनाउनु पनि मुख्य लक्ष्य, सुन्नु सुन्नु, एकछिन एकछिन, जनमत प्राप्त गरेको पार्टीले जुनसुकै बेला सिट बढाउन सक्छ, तर एकछिन एकछिन, जनमत छैन भने हामी, मैले त ऋषिजी, जनताले मन नपराएको होइन, म कम्प्लिटली असहमति छु यस विषयमा।
होइन, भोटको कुरा गरेर पार्लियामेन्ट सिस्टममा सरकार बनाइँदैन मिन विश्वकर्माजी। तर यसपटक तपाईँहरूले हार्नुभयो नि त, जनताले तपाईँलाई मन पराएन, त्यो कुरा तपाईँले भन्न सक्नुपर्छ नि त।
जनताले मन पराएको, तर प्राविधिक हिसाबले अघि पनि मैले भने काङ्ग्रेसले दलहरूका बिचमा समीकरण गर्न नसकेका कारणले हामी प्राविधिक रूपले हार्या हो। दोस्रो र तेस्रो पार्टी मिलेपछि पहिलो पार्टी स्वतः दोस्रो हुन्छ। तर हामीले प्राप्त गरेको मत, म तपाईँलाई उदाहरण दिन्छु, 2000 एकैछिन सुनिदिनु होला ऋषिजी, 2015 सालमा हामीले 38% मत प्राप्त गऱ्यौँ, 48 सालमा हामीले 36% मत प्राप्त गऱ्यौँ, 51 सालमा हामीले 33% मत प्राप्त गऱ्यौँ, 64 सालमा हामी वात्तै घटेको चाहिँ 64 सालमा हो, 64 सालमा हामी 22% मतमा झऱ्यौँ, त 70 सालमा हामी 29% मत प्राप्त गऱ्यौँ। फेरि हामीले अहिले बढाएर, अहिलेको पार्टी नेतृत्वले मत बढाएर 35% मत प्राप्त छ। त्यसैले जनमत हाम्रो घटेको भनेको, सुन्नु सुन्नु सुन्नु, एकैछिन
त्यसो भए शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस सफल कि असफल तपाईँ भन्न सक्नुहुन्छ आज?
एकछिन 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 एकैछिन एकैछिन व्याख्या सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न, म त तथ्याङ्क पढ्ने हो।
होइन, व्याख्या नगरी भन्नुहोस्।
त्यसकारण म के भन्दैछु भने हामीले 70को निर्वाचनमा 29% मत प्राप्त गऱ्यौँ, 74को निर्वाचनमा हामीले 35% मत प्राप्त गऱ्यौँ। त्यसकारण जनमत काङ्ग्रेसबाट गुमेको छैन।
अनि त्यतिखेर कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी थियो नि 70को इलेक्सनमा।
अनि त्यति बेला तिनवटा पार्टी छुट्टै छुट्टै लडेको पनि थियो नि त, होइन?
मिन्जी, अहिले आएर तपाईँ शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसले ठुलो प्रगति गर्यो भनेर तपाईँ तर्क गरिरहनु भएको छ।
त्यति बेला तिनवटा पार्टी छुट्टै छुट्टै, एकैछिन एकछिन ऋषिजी, होइन, मैले मेरो भने एकैछिन एकैछिन, म नेताको चर्चा गरिरहेको छैन। एउटा बुझिदिन अनुरोध गर्छु र जनतालाई छर्लङ्ग बुझ्न दिनु होला। म शेरबहादुर देउवा ठिक, सुशील कोइराला ठिक वा बेठिक वा को ठिक भनिरहेको छैन।
त्यसो भए शेरबहादुर देउवाको पक्षमा तपाईँ हुनुहुन्न?
एकैछिन, होइन, पक्ष अहिले म शेरबहादुर देउवाको पक्षमा छु कि विपक्षमा छु भन्न आएकै होइन।
जनता जान्न चाहन्छन् आज, बताउनुहोस् न तपाईँ।
अहिले के हो भने नेपाली कङ्ग्रेसको पोजिसन के छ, विगतको भन्दा घट्यो कि बढ्यो, जागरण अभियान चाहिँ सफल भयो कि असफल भयो भन्ने कुरामा भन्न आयो।
होइन, जागरण अभियान त असफल भयो भनेर नेताहरूले भनिसकेका छन् आज।
एकैछिन एकैछिन सुन सुन, एकैछिन सुन, नेताहरू एकछिन दृष्टिकोण म भन्दैछु, एकैछिन
अर्जुन नरसिंह केसीले हेटौँडामा भन्नुभएको छ, शेरबहादुर देउवाको नेतृत्वमा जबसम्म कङ्ग्रेस रहन्छ कङ्ग्रेसले प्रगति गर्दैन।
म यसो भनिदिन्छु त, सुन्नु सुन्नु, झन्डै झन्डै 5-6 लाख विद्यार्थीले एसईई को परीक्षा दिन्छन्। अब रिजल्ट 5-6 गते आउन लागेको छ, होइन? जसले फर्स्ट डिभिजन ल्याउँछन्, डिस्टिङसन ल्याउँछन्, होइन, अथवा नेपाल टप गर्छन्, तिनीहरूले के भन्छन्, यसपालिको परीक्षा काइदाको भयो भन्छन्। जसले फेल गर्छन् अथवा आफूले आशा गरे अनुसारको भन्दा कम पोजिसन आउँछ, तिनले यसपालि एसएलसीमा धाँधली भयो भन्छन्।
होइन, एसएससीमा धाँधली भयो भन्छन्। त्यसैले कुन नेताले के भन्नुभयो भन्ने कुरामा उहाँहरूको भनाइबाटै उहाँहरूको पर्सेप्सन प्रष्ट हुन्छ, धारणा प्रष्ट हुन्छ। त्यसकारण मैले मात्रै के भनेको ऋषिजीकोमा निष्कर्षमा पुग्दैछु भने नेपाली कङ्ग्रेसबाट गएको निर्वाचनमा जनमत गुम्यो भन्ने कुरा सरासर झुट हो। जनमत बढेको छ। मैले अघि भने एकैछिन एकछिन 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 मेरो कुरा सुन्नु, मेरो कुरा सुन्दिनु न, होइन मलाई होइन इन्टरनेसनल प्र्याक्टिस, ए बाबा एकछिन मेरो कुरा सुनिदिनु होला।
होइन, जनमतको कुरा गर्दाखेरि, पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि तपाईँले त इन्टरनेसनल प्र्याक्टिसलाई हेर्नुपर्छ नि। बेलायतको, भारतको, अमेरिकाको, मिन्जी, पार्लियामेन्टमा जुन पार्टीको बहुमत छ त्यही पार्टी विजयी हुन्छ।
ऋषिजी सुन्नु न, जहाँको पनि त्यही हो कि होइन, जहाँको पनि त्यही हो कि एकछिन म तपाईँलाई होइन, म तपाईँलाई भन्दैछु होइन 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 म ए बाबा प्राविधिक हिसाबले तपाईँ अब हेर्दै जानु होला नेपालको राजनीतिका बारेमा।
जनताको कुरा गर्दाखेरि जनताले जसलाई मत दिएर जिताउँछन्,
मैले अहिले भन्न खोजेको जसको राम्रो खेल छ, खेलाडी राम्रा छन्, राम्रो खेल छ, हारेको त म भन्दैछु त, वर्ल्ड कप नजितेका देशहरू अहिले फुटबलको चाहिँ एक नम्बर ऱ्याङ्कमा छन् कि छैनन् त?
होइन, खेलाडीले हारेको कुरा पनि स्वीकार्नुपर्छ नि त।
फुटबल नजितेका देशहरू सुन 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 एकछिन न, अहिले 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 फ्रान्स चाहिँ फुटबलको एक नम्बर ऱ्याङ्कमा छ नि, तर वर्ल्ड कप त लगेन हो।
तर वर्ल्ड कप जसले जित्यो त्यो विजय त उसले प्राप्त गर्यो नि त।
ब्राजिलले वर्ल्ड कप हार्दाखेरि पनि उसको ऱ्याङ्क त घटेको छैन। काङ्ग्रेसले वर्ल्ड कप हार्दा पनि यसको ऱ्याङ्क त भोटिङ प्याटर्नमा त एक नम्बरै हो नि। अहिले पनि दुईटा पार्टी नमिल्ने हो भने हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले 35% ल्याएको छ।
होइन, दुईटा पार्टी नमिल्ने हो भने, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा केमिस्ट्री नमिलेको भए अथवा एकता नभएको भए हामीले चुनाव जित्थ्यौँ भनेर भन्ने कुरा चाहिँ दिवा सपना हो।
एकैछिन एकैछिन त हो, त्यसैले होइन, त्यसै त जित्थ्यौँ होइन, जित्थ्यौँ होइन।
मिन्जी, पोलिटिकल पार्टीले के भन्नुपर्छ थाहा छ?
सुन्नु न, मैले तपाईँलाई भन्दाखेरि तपाईँलाई तपाईँसँग म तपाईँलाई एकछिनको एकैछिन
हामी प्रदेशमा जाँदैछौँ, अरू पार्टी मिल्यो अथवा मिलेन अथवा त्यो पार्टी फुट्यो, त्यो पार्टी जुट्यो, अनि त्यसबाट फाइदा लिने तपाईँहरूले।
होइन, पटक हामीले फाइदा लियो होइन त, अरूले फाइदा लिएको, अरूले फाइदा लिइराखेको कुरा।
अनि तपाईँ के भनिरहनु भएको छ त? किन कुतर्क गरिरहनु भएको छ तपाईँ?
ऋषिजीको शब्दमा मैले कुतर्क गरेकै छैन। कुरा के हो भने म अहिले पनि भन्दैछु, नेपाली कङ्ग्रेस पार्टी एउटा चुनावमा भाग लिने अनि त्यो चुनावमा हार्छ कि वा जित्छका आधारमा नेपाली कङ्ग्रेस रहन्छ कि रहँदैन भन्ने तर्क यदि कसैले यदि सुन सुन मेरो कुरा सुन, यदि कसैले एकछिन एकछिन कुनै एक चुनाव एकैछिन एकैछिन होइन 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 तपाईँ म त्यो धारणा पनि गइरहेको छैन।
तर कम्युनिस्ट मिल्दैमा अब आजको दिनमा तपाईँले भन्नुभयो नि त हामीले हार्यौँ, हामी कमजोर भयौँ, दुईवटा ठुल्ठुलो कम्युनिस्ट मिल्दाखेरि।
कुनै एक चुनाव एक पार्टीले एक चुनावमा भाग लिएर त्यो चुनावमा जितेको वा हारेको भरमा त्यो पार्टीको स्तर निर्धारण गर्ने हो भने एकछिन लागि मान्नु होला, अस्ति दक्षिण कोरियाले जर्मनीलाई गोल हान्यो, जित्यो नि त। अब दक्षिण कोरियाको खेलाडी राम्रो हो कि देश राम्रो हो कि फुटबलमा जर्मनी राम्रो हो त? देख्नुभयो नि त यो कुरा त। त्यसकारण अहिले झुकिएर आपतकालीन अवस्थामा दुईटा पार्टी मिलेर, अघि पनि मैले भने 70मा काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो, दोस्रो र तेस्रो गरेर चाहिँ सुन्नु न, दोस्रो र तेस्रो मिलेर अहिले मतदान गर्दाखेरि पनि काङ्ग्रेसका पक्षमा 35, एमालेका पक्षमा 30, माओवादीका पक्षमा 13, यति यति 13 लाख यति मत आएको 13%। त अब मैले सुन्नु सुन्नु अहिले म के अब यसमा पनि 2 वर्ष एकछिन ऋषिजी, अब सुन्नु सुन्नु मैले बुझिसकेँ, त्यही त म भन्दैछु त, त्यही भन्दैछु।
अब मत कसले कति ल्यायो सबैलाई थाहा छ। मिन्जी, यो कुरा छोडिदिनु, च्याप्टर क्लोज भइसक्यो, किनभने अब निर्वाचन भएको 18 महिना भइसक्यो हाम्रो देशमा। अब हामी नयाँ च्याप्टरमा जाउँ, नयाँ एजेन्डामा जाउँ।
त्यसकारण सुन्नु, त्यसकारण म होइन एक दुईवटा कुरामा क्लियर गरौँ। त्यसकारण नेपाली कङ्ग्रेसले गएको 74को निर्वाचनमा जनमत गुमायो भन्ने कुरा सरासर झुटो, जनमत बढेको छ। प्राविधिक हिसाबले हामीले हारेको हुनाले यो प्राविधिक हारलाई अब हामी सैद्धान्तिक जितमा र व्यवहारिक जितमा रूपान्तरण गर्न जागरण अभियान सुरु गरे हो। जागरण अभियानमा यहाँकै आशय अनुसार जागरण अभियानमा काङ्ग्रेसले के गर्यो, विधान, नीति, कार्यक्रम, सरकारका भ्रष्टाचार, अनियमितता, बलात्कार, हत्या, हिंसाका कुराहरूलाई यो मुलुकको हितमा छैन, जनताको हितमा छैन, त्यसकारण भनेर सुसूचित गर्यौँ। त्यो सुसूचित एकैछिन एकैछिन होइन, किन आएनन्, किन आएनन्, कहाँ आएनन् देख्नु हाम्रो सुन्नु होइन होइन, किन गरेको छैन, होइन प्रशस्त छ, मलाई हेर्नुहोस् न
तर खोइ त जनता आएको काङ्ग्रेसको राष्ट्रिय जागरण अभियानमा कहाँ आयो भन्नुहोस् मलाई। एउटा आमसभा तपाईँले देखाइदिनु, ठुलो आमसभा कुन जिल्लामा गर्नुभयो तपाईँले? मिन्जी, शीर्ष नेताहरूले कहाँ कहाँ सम्बोधन गरे मलाई डाटा दिनुहोस् तपाईँ।
यो पहिलो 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 एकछिन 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 ऋषिजी एकछिन एकछिन होइन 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 ऋषिजी एकछिन।
शेरबहादुर देउवाले कतिवटा सभामा सम्बोधन गर्नुभयो एक महिनामा, बताउनुहोस् आज नेपाली जनतालाई मिन्जी।
आजै पनि अहिले गोर्खा र लमजुङमा शेरबहादुर देउवा भाषण गर्दै हुनुहुन्छ, दिउँसो गरिसक्नुभयो, हिजो ललितपुर र भक्तपुरमा गरिसक्नुभयो।
अनि खोइ त मान्छे आएको शेरबहादुर देउवाको सभामा, कोठाभित्र बसेर तपाईँहरू सभा गर्ने अनि ठुलो कुरा गर्ने, मास मिटिङ तपाईँले गर्न सक्नुभयो?
अस्ति सुन्नु महामन्त्री चितो एक ऋषिजी पहिलो कुरा त होइन सुन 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 ऋषिजी, पहिलो कुरा तपाईँले के बुझ्न जरुरी छ भने यो नेपाली कङ्ग्रेसको रणनीतिक कार्यक्रम हो। यो रणनीतिक कार्यक्रममा कति मान्छे आए आएनन् भनेर चुनावी सभा होइन यो। अहिले आम चुनाव भइराखेको छैन, काङ्ग्रेसको आमसभामा कम मान्छे आए होइन।
होइन, देशमा महँगी बढेको छ, विकृति छ, विसङ्गति छ, विकास भएको छैन, भ्रष्टाचार बढेको छ, अनि तपाईँहरू सडकमा नजाने, तपाईँले मास मिटिङ गर्नुभयो?
अनि एकछिन सुन्नु न, हामीले तपाईँलाई एकछिन कहाँ गयौँ त हामी कहाँ गयौँ त, हामी कहाँ गएछौँ, किन भएको छैन काठमाडौँमा, किन भएको छैन?
काठमाडौँमा कुन ठाउँमा मास मिटिङ गर्नुभयो भन्नुहोस् त मलाई, बताउनुहोस् न। आज नेपाली जनता जान्न चाहन्छन्।
सुन्नुहोस् न, होइन एकछिन तपाईँ होइन एकछिन सुन, अब खुल्ला मञ्चको कुरा अहिले नगरौँ, काङ्ग्रेसको रणनीतिक कार्यक्रम हो यो।
तपाईँले टुँडिखेलमा गर्नुभयो, खुला मञ्चमा मास मिटिङ गर्नुभयो?
मैले अघि पनि भने यो आमसभा गरेर चुनावमा भोट बटुल्ने कार्यक्रम होइन।
त्यसो आमसभाको औचित्य छैन काङ्ग्रेसलाई।
पहिलो कुरा त्यता पनि होइन ऋषिजी, उल्टो अर्थ नलाउनुहोस्, तपाईँ उल्टो अर्थ नलाउनुहोस्। यो काङ्ग्रेसको आफ्नो रणनीतिक कार्यक्रम हो।
त्यसकारण काङ्ग्रेसले के गरेको भए ठिक हुन्थ्यो, के गरेको भए बेठिक हुन्थ्यो भनेर यो टेलिभिजनबाट भन्ने विषय नै होइन। कतिपय विषय त यस्ता छन् कि जो अहिले म भन्न सक्दैन, होइन, भन्न मिल्दैन। त्यसकारण मैले किन काङ्ग्रेसको होइन पारदर्शी भनेको सुन्नु, सार्वजनिक महत्त्वका कुरा हामी टेलिभिजनबाट मात्रै होइन माइकबाट पनि भन्छौँ।
किन भन्न नमिल्ने? काङ्ग्रेस पारदर्शी पार्टी होइन, डेमोक्रेट होइन काङ्ग्रेसका नेताहरू।
तर पार्टी सङ्गठनका विषयमा, अनुशासनका विषयमा, सङ्गठन विस्तारका विषयमा, विचारको मन्थनका विषयमा, पार्टीका तल्लो तहका नेता सदस्यहरूलाई भन्ने कुराहरूका बारेमा टेलिभिजनमा भन्ने होइन, त्यो आन्तरिक बैठकहरूमा हामी भन्छौँ। त्यसैले यहाँलाई भनेको एकछिन सुन्नु न, होइन जसले भन्नुभयो, होइन जसले भन्नुभयो उहाँहरूको व्यवहार प्रवृत्तिको कुरा भयो।
अनि नेताहरूले भनिरहेको छ नि त, छताछुल्ला आएको छ तपाईँहरूको दृष्टिकोण विचारहरू।
म पार्टीको एक जिम्मेवार त्यतापट्टि पनि नजाउँ, होइन त्यो पनि एकछिन सुन्नु न, लिन्छ अनुशासनको कारवाही गर्ने भनेरै, सुन्नु न, अनुशासनको कारवाही गर्ने भनेरै नै पार्टीको विधानले अनुशासन समितिको व्यवस्था गरेको छ, त्यसले आफ्ना कार्यक्रमहरू तयार गर्दैछ।
त्यसमा पार्टीले एक्सन लिन्छ, अनुशासन कारवाही गर्न सक्छ गलत कुरा गर्नेलाई? मिन्जी हुन्छ,
त्यसकारण म त्यो समितिको सदस्य नभएको हुनाले के हुन्छ कसो हुन्छ भनेर भविष्यवाणी गर्नेवाला होइन। अहिले झन् ऋषिजीको कार्यक्रम मार्फत त भन्नै मिलेन।
किन भन्न मिलेन?
तर सुन्नु होइन, मैले भन्ने होइन, म भन्दैछु त, अनुशासनको कारवाही चाहिँ प्राइम टेलिभिजनबाट गर्ने हो र ऋषिजी र म संवाद गरेर गर्ने हो र?
जनता जान्न चाहन्छन् आज।
त्यो त होइन नि त। जस्तो ऋषिजीले चलाएको कार्यक्रम ठिक कि बेठिक भनेर मैले भनिदिने होइन नि त, यहाँको व्यवस्थापनले भन्छ होला। त्यसकारण त्यो विषय अहिले छलफलको विषय होइन। मात्रै कुरा के हो भने नेपाली कङ्ग्रेसको जनमत बढ्दैछ, बढेको बढैछ, अब चुनाव आएपछि थाहा हुन्छ। दोस्रो कुरा, केही नेताहरूले अनुशासन उल्लङ्घन गरेर बोल्नुभयो कि अब के हुन्छ भन्ने कुरामा विधान र अनुशासन समितिले त्यसको टुङ्गो लगाउँछ। अब
त्यसमा गलत कुरा राख्ने अथवा पार्टीभित्र सभापतिको आलोचना गर्ने नेतालाई कारवाही हुन्छ,
सिधा सिधी कुरा छ, सुन्नु होइन, सिधा सिधी के छ भने सार्वजनिक स्थलमा नीति र नेतृत्वको बारेमा नकारात्मक चर्चा गर्ने, नीति र नेतृत्व है, सार्वजनिक स्थलमा नीति र नेतृत्वको नकारात्मक चर्चा गर्ने, पार्टी सङ्गठन हित विपरीत जाने, पार्टीलाई विभाजनतर्फ लैजाने, पार्टीमा निराशा सिर्जना गर्ने, पार्टी नेतृत्व र कार्यकर्ताहरूका बारेमा नकारात्मक र भ्रमात्मक प्रचार गर्नु नै अनुशासन हित विपरीत हुन्छ, अनुशासन विपरीत हुन्छ।
त्यस्ता नेताहरूलाई कारवाही हुन्छ।
त्यो अनुशासन त्यो मैले देखेको
जोसुकै होस्, रामचन्द्र पौडेल अथवा शेखर कोइराला अथवा प्रकाश मान सिंह अथवा रामशरण महत अथवा अर्जुन सिंह, जोसुकै होस्, जोसुकै होस्,
नाम नल्याउ होइन, तपाईँ सुन्न म भन्दैछु त, हामी जम्मैसँग भएको जसरी आम नेपालीमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँको घरमा ड्राइभिङ गर्ने, उहाँको गाडी चलाउने पनि एउटा नेपाली नागरिक हो, दुवैजनाले एकै खालको नागरिकता बोकेको हुन्छ। हाम्रो पार्टीमा पार्टी सभापति र म र मेरो गाउँमा पनि मतदान गर्ने मतदातासँग, काङ्ग्रेसको सदस्यसँग एकै खालको क्रियाशील सदस्यता छ। त्यसैले पार्टीले के गर्छ भने विधानले ठुलो पदमा बसेकालाई माफी दिने, तल बसेकालाई घाँटी समात्ने भन्दैन। पार्टी अनुसार
जोसुकै होस्, साना ठुला होइन, शीर्ष अथवा स्थानीय तहको अनुशासनहीन काम गर्नेलाई कारवाही हुन्छ।
जुनसुकै त सुन्नु जुनसुकै होइन जुनसुकै सुन्नु म भन्दै तपाईँले नसुनेर मात्रै व्याख्या जस्तो देखिएको हो।
ठ्याक्कै भन्नुहोस् न मिन्जी, व्याख्या नगरिकन भनिदिनुहोस् आज नेपाली जनतालाई।
जुनसुकै तहको पनि नेता वा सदस्यले आफआफ्नो तहको हैसियत अनुसारको काम कारबाही गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। त्योभन्दा बाहिर गएर उनीहरूले काम कारबाही क्रियाकलाप गरेका रहेछन् भने सोही तह अनुसारको कारबाही हुन्छ।
त्यसो भए अब शेरबहादुर देउवाको विकल्प नेपाली कङ्ग्रेसमा खोज्नुपर्छ। उहाँले पार्टी हाँक्न सक्नु भएन, पार्टीमा उहाँले गुट सिर्जना गर्नुभयो भनेर धेरै नेताहरूको आरोप छ। त्यसमा तपाईँको विमति कि सहमति?
होइन, सुन्नु न, विकल्प त प्रजातन्त्र भनेकै थ्योरी अफ अप्सन, धेरै अप्सन खोज्ने हो, विकल्प खोज्ने हो, होइन? जे कुराको पनि विकल्प खोज्ने हो। कहिलेकाहीँ म आफैभित्र मैले पनि विकल्प खोज्छु। अहिले मैले गरिराखेको मेरो जे चालचलन, हाउभाउ, मेरो शैली छ, म यही शैलीको नि कहिलेकाहीँ विकल्प खोजिराखेको हुन्छु भने पार्टीभित्र निर्विकल्प भन्ने दुनियाँमा केही पनि हुँदैन। भगवान्को त विकल्प हुन्छ भने व्यक्तिको विकल्प नहुने भन्ने कुरा होइन।
त्यसमा शेरबहादुर देउवाको विकल्प छ कङ्ग्रेसमा आजको दिनमा मिन्जी?
सुन्नु न, अनि के शेरबहादुर देउवा आजीवन बाँचुन्जेल अधिकारी भनौँ सभापति हुने अथवा उहाँको चाहिँ जीवनपछि पनि सभापति भइरहने भन्ने त हुँदैन।
त्यसमा काङ्ग्रेस बिगारेको शेरबहादुर देउवाले हो त?
होइन, बिगारेको होइन। म तपाईँलाई फेरि पनि भन्छु, यसै सुन्नु न, यो प्रश्नै गलत छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ।
सुन्नु न, यो प्रश्नै के गलत छ भने काङ्ग्रेस पहिलो कुरा त परिणाम मात्रै हामीले कम प्राप्त गऱ्यौँ, पार्टी बिग्रिएको छैन। म तपाईँलाई फेरि पनि भन्दैछु, जब एकैछिन
त्यसो भए शेखर कोइरालाले भनेको कुरो तपाईँ आज आत्मसात गर्न सक्नुहुन्छ?
होइन, मलाई सुन्नु, एकछिनको लागि मान्नु होला नि, एकैछिन
उहाँले भन्नुभएको छ शेरबहादुर देउवा जबसम्म कङ्ग्रेसको नेतृत्वमा रहनुहुन्छ कङ्ग्रेसले प्रगति गर्दैन, उन्नति गर्दैन, कङ्ग्रेस कमजोर हुन्छ र कङ्ग्रेसले जनताको मन जित्न सक्दैन।
होइन, एकछिन म सुन्नु म त सुन्नु
उहाँको तर्क बाहिर आइसकेपछि तपाईँ आज सहमति कि विमति व्यक्त गर्नुहुन्छ?
सुन्नु म त तपाईँलाई के हो भने म कानुनको विद्यार्थी, hearsay evidence is no evidence भन्छ।
सुनेका आधारमा कुनै प्रमाण हुँदैन भन्छ।
ए तपाईँले शेखर कोइरालाले बोलेको थाहा छैन आज?
सुन सुन, एकछिन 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 सुन्नु न, त्यो त सुनेको कुरा भयो, तपाईँले भन्दै हुनुहुन्छ, मैले मेरो कानले सुनेको छैन।
ए तपाईँले सुन्नु भएको छ शेखर कोइरालाले बोलेको कुरा?
एकछिन मैले सुन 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 होइन, पहिले सुन्न, पहिले पहिलेका हेरेको छु होइन, पहिले पहिलेको धेरै कुराहरू हेरेको छु, त्यो बारेमा पार्टी केन्द्रीय कार्य समितिमा चर्चा पनि भयो।
अन्तर्वार्ताहरू हेर्नुहुन्न तपाईँ? उहाँको भाषणहरू सुन्नुहुन्न?
तर आजको दिनको भाषण मैले सबै नेताहरूको भाषण सुनिसकेका छैन, त्यसैले उहाँले गरेको भाषणका बारेमा पनि सुनेको छैन। सुन्नुपर्ने निकायले सुनेको होला, त्यस कारण कसले के बोल्नुभयो, कसलाई के कारवाही गर्ने भनेर तपाईँ र मैले छलफल गरिरहेको छैनौँ। त्यस कारण त्यतापट्टि पनि नजाउँ। जस्तो
होइन, शेरबहादुर देउवाको बारेमा आलोचना त भएको छ नि त।
एकछिन सुन्नु न, ए बाबा, नेतृत्वमा कसको आलोचना हुन्न र भनेको? नेतृत्वमा बसेपछि अमेरिकामा डोनाल्ड ट्रम्पको भएको छैन, भारतमा मोदीको भएको छैन, नेपालमा केपी ओलीको भएको छैन, आलोचना हुन्छ नि। तर आलोचनाका बारेमा समीक्षा गर्ने निकाय हुन्छ, त्यो निकायमा छलफल गर्ने हो। त्यसकारण यो दुई तिनवटा कुरा भ्रम हामी स्पष्ट हौँ।
एकदम समरीमा जाउँ है।
सुन सुन, व्यक्ति एकछिन म भन्दैछु तपाईँलाई, मेरो मान्यता, म प्रजातन्त्रप्रति अत्यन्तै प्रतिबद्ध व्यक्ति भएको हुनाले प्रजातन्त्रमा हरेक कुराको विकल्प हुन्छ, त्यसैका लागि हामी जनतामा टेस्ट गर्न जान्छौँ होइन। पार्टीको नेतृत्व ठिक कि बेठिक भन्ने कुरामा महाधिवेशनमा टेस्ट हुन्छ, अहिले छलफलको विषय होइन। दोस्रो कुरा, पार्टी बिग्रिएको छ कि सप्रिएको छ भन्ने कुरामा जसले पार्टी बिग्रिएको छ भन्नुहुन्छ उहाँहरूले छातीमा हात राखेर भन्नु पर्यो, गएको 74 सालको निर्वाचनमा मतदान गर्ने बेलामा कसो गर्यौँ, त्यसो गरेपछि टुङ्गो लागिहाल्छ। जनताले पार्टी बिगारे कि बिगारेन भन्दा होइन, जनताले त 35% मत हालेर काङ्ग्रेसलाई फेरि पनि पहिलो पोजिसनमा राखिदिएका छन्। तेस्रो कुरा, जनजागरण अभियान ठिक भयो कि बेठिक भयो भन्ने हुँदाखेरि हामीले 100मा 100 ल्याउन सकेनौँ होला, तर यसमा हामी म भन्छु फर्स्ट डिभिजन हामीले प्राप्त गरेका छौँ। फर्स्ट डिभिजन भनेको 60% कटाएका छौँ।
मिनजी, आज नेपाली जनतालाई बताइदिनु, तपाईँ शेरबहादुर देउवाको पक्षधर नेता हो, तपाईँ शेरबहादुर देउवाको चाकरी गर्नुहुन्छ भनेर धेरैले मलाई भन्छन्।
सुन्नु न, 60% होइन, मलाई भनिसक्न होइन, मलाई भनिसक्न होइन, सुन्नु सुन्नु, तपाईँले म एउटा कुरा भनौँ, एउटा यसो भनौँ, म नेपाली नागरिक भएको हुनाले म नेपालको पक्षको हुँ, नेपाल पक्षको हुँ होइन, म विदेशी पक्षको होइन, म नेपाली नागरिक हुँ।
भन्नुहोस्,
त्यसकारण म नेपालको गुणगान गाउँछु, म नेपाली काङ्ग्रेसको पार्टीको सिद्धान्त मान्छु, त्यसकारण म नेपाली कङ्ग्रेसको मान्छेको हुँ। म पार्टी सङ्गठनभित्र बसेको हुनाले म पार्टी नेतृत्वको मान्छे हुँ।
शेरबहादुर देउवाको मान्छे त हो नि तपाईँ,
सुन सुन, होइन, पार्टी नेतृत्वको हुँ। अहिले कुनै एउटा नेपाली सेनाले, बजारमा हिँडिराखेको नेपाली सेनाले भाइ तिमी कुन गुटमा छौ भनेर सोद्धा प्रधान सेनापतिको नाम भन्नु पाप हो के?
होइन? प्रधान सेनापति पूर्णचन्द्र थापाको पक्षमा छौँ र छु भनेर त भन्न सक्छ नि।
म एकछिन भन्नु पर्यो नि त।
अनि तपाईँ भन्नुहोस् त, म शेरबहादुर देउवाको पक्षधरमा छु भनेर।
म भन्दैछु, ल म भन्दैछु त, म एक नेपाली कङ्ग्रेसको जिम्मेवार सदस्यले म पार्टी सभापतिको पक्षमा छु भन्दा लजाउनु पर्ने, अनि मैले अरूको विपक्षमा छु भन्ने, म ओलीको पक्षमा छु, माधव नेपालको गुटमा छु भन्नु? म त नेपाली कङ्ग्रेसको पार्टी नेतृत्वप्रति वफादार भएर पार्टी सङ्गठनको काम निरन्तर गर्छु भन्दाखेरि मैले हिंताबोध महसुस गर्नुपर्ने, अनि मैले उहाँको विरुद्धमा उहाँको प्रचार गर्दा नेतृत्व पनि खराब, नीति पनि खराब, नेपाली कङ्ग्रेस भताभुङ्ग छ, लथालिङ्ग छ भने चाहिँ म आदर्शवादी चर्चित नेता हुने होइन। मेरो पार्टीको नीति ठिक छ, मेरो पार्टीको नेतृत्व ठिक छ, मेरो पार्टीको सङ्गठन ठिक छ, हाम्रा सन्देश ठिक छन्, हामी यी नेता नेतृत्व र सङ्गठन र सन्देश ठिक बनाएर अगाडि जानुपर्छ भन्नु चाहिँ पार्टीको नराम्रो पनि हो र?
त्यसमा शेरबहादुर देउवा असफल सभापति हो,
मलाई चाहिँ त्यस्तो लाग्दैन। सुन्नुहोस्, के हुन्छ भने यदि मैले शेरबहादुर देउवा असफल भने 13औं महाधिवेशनमा मतदान गर्ने तमाम होइन अत्याधिक बहुमत महाधिवेशन प्रतिनिधिहरूको मैले अपमान गरेको ठहर छ। त्यसैले उहाँ कसैले टीका लगाइदिएर सभापति बनाइदिएको भए चाहिँ अत्यधिक गलत भएछ कि क्या हो भन्दा हुन्थ्यो। तर 13औं महाधिवेशनमा दुई दुई पटक टेस्ट गरेर बनेका पार्टी सभापतिलाई महाधिवेशनले मानेको सभापति मैले पनि मान्नुपर्छ।
तर तपाईँलाई थाहा छ शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेसले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन, कङ्ग्रेस अपोजिसनमा पुग्यो। त्यो कुरा तपाईँले आज जनतालाई बताउनु पर्छ नि।
होइन, अब मलाई कसरी मानौँ जस्तो लाग्दैछ भने नि, कसरी मानौँ भन्दैछु भने 2064को चुनाव तिनवटा पार्टी छुट्टै छुट्टै लडे, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा लड्यौँ हो। हामीले संविधान सभामा 19%, जनमत 21% प्राप्त गऱ्यौँ, त्यति बेला असफल भएन हो। 70को चुनाव लड्यौँ, तिनवटा पार्टी छुट्टै छुट्टै लड्यौँ, अनि हामीले संसदमा 29% सिट प्राप्त, 30% सिट प्राप्त गऱ्यौँ, जनमत 29% प्राप्त गऱ्यौँ, त्यो ठिक भयो, कतै कसैको आपत्ति रहेन। अहिले आएर 74को निर्वाचनमा दुईटा पार्टी एकातिर भएर पुरै नकआउट चुनाव लड्नु पर्यो। त्यो नकआउट चुनाव लड्दा 35% मत प्राप्त गऱ्यौँ। अब त्यो चाहिँ असफल भन्नुहुन्छ भने मेरो हो, म भन्दैछु त, हो सिट सुन, सिट पनि त 24% प्राप्त भयो नि त, सिट पनि त 24% छ, जति बेला त 19% थियो नि त संविधान सभामा।
अनि सिटको कुरा गर्नुहोस् न तपाईँ, 70 साल र 74 सालको कुरा गर्दाखेरि अनि 70मा त कति प्रतिशत थियो सिटको कुरा गर्दा?
होइन 70 सुन, म भन्दैछु त मत कति थियो त, 29% थियो नि त। आखिर जनता खुसी भएर मत हाल्ने हो नि त, सिटको सङ्ख्या गनेर बनेको त।
त्यसो भए गिरिजाप्रसाद कोइराला, सुशील कोइराला असफल, शेरबहादुर देउवा सफल तपाईँको भनाइ, तर्क त्यही आयो तपाईँको।
सुन सुन, एकछिन होइन, म त्यसो भन्दिनँ, त्यसो भने भन्दिनँ म, त्यसो होइन। म के भनिराखेको छु भने परिस्थितिले कहिलेकाहीँ ठुलो भूमिका गर्छ। 64मा देशभरि माओवादीको दबाब र प्रभाव थियो, त्यसकारण माओवादी पहिलो भयो। 70मा माओवादीबाट आजित भएका थिए मानिसहरू, त्यसकारण काङ्ग्रेसको पक्षमा आयो। अहिले 74मा आइपुग्दाखेरि दुईटा ठुला पार्टी कम्युनिस्टहरू एक ठाउँ मिले, परिस्थिति बदल्यो, हामीसँग जनमत हुँदाहुँदै पनि सङ्ख्या घट्यो। त्यसैले कहिलेकाहीँ के हुन्छ भने नेतृत्वलाई भगवान जस्तो बनाएर, महादेव जस्तो बनाएर
तपाईँ त भगवान मान्नुहुन्छ नि शेरबहादुर देउवालाई।
होइन, मैले त म शेरबहादुर देउवा मात्रै होइन, भोलि आउने पार्टी सभापतिलाई पनि मेरो पार्टीको भगवानै मान्छु म।
Thank you so much Minji, thank you so much.
हस्, धन्यवाद, धन्यवाद, हस्, नमस्कार।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।